28 गते शेरबहादुर देउवाजीलाई विमानस्थलमा भव्य स्वागत गर्ने चर्चा सुनिएको छ। एकातर्फ फेरि अग्रमोर्चाको समूह भनेर सीके राउत लगायत उपेन्द्र यादवहरू एकजुट बनेको परिस्थिति छ। पुराना नेताहरू आन्दोलन गर्ने, एक दिनमै सत्ता काया पलट गर्ने, आफू नै सत्तामा पुग्ने भनेर तयारी गरिरहेको परिस्थिति छ। यता बालेन सरकार बिस्तारै बिस्तारै आलोचनामा मुछिरहेको छ। युवा नेतृत्वको सरकारले पनि नेपाली जनताले चाहे अनुसारको सुशासन र समृद्धि दिन नसकेको परिस्थिति छ। कहिले भन्छन् उता कपडा उद्योग खोल्दैछन् भन्छन्, कहिले के भन्छन्, तर नेपाली जनताले न त ग्यास पाएका छन्, न त मल, न त कतै सिटामोल नै पाएका छन्। यस्तो देशको परिस्थिति। यी विषम परिस्थितिमा बसेर हामी संवाद गर्नेछौँ। विशेष गरी देउबाजीको आगमनलाई कसरी हेर्नुभयो डाक्टर साहब, यहाँबाट सुरु गरौँ।
देउबाजीको आगमन त सो त गर्नै पर्यो कङ्ग्रेसले, जो उत्तरका कङ्ग्रेसले अहिले सो त गर्नै पर्यो। आखिर यिनको त अहिले साँच्चै खुट्टा उभिने ठाउँ नै छैन। सुप्रिम कोर्टले फैसला दिइसकेको थियो, अब यिनीहरू के के गरेर उल्टाउन पुगे, त्यो उल्टाउन त गए, तर अब त्यसलाई फेरि रिभ्यू हुने भयो। तर खुसी मलाई के लाग्यो भने कमसेकम यो संस्थापक पक्ष भनौँ, अहिले गगन थापा पक्ष चाहिँ नि यो त स्वाभाविक हो, यो हामी फेस गर्छौँ, यो कुनै आपत्ति सामना भने के यो हुँदै हुँदै म त्यो भने मतलब बुद्धि लगाएका छन् तिनीहरूले।
हजुर।
यतापट्टि त यो समूहलाई त देखाउनै पऱ्यो, हामीसँग भयङ्कर शक्ति छ भने देखाउनु पऱ्यो। त्यो शक्ति भए त कङ्ग्रेसले नै अहिले राज्य नै गरेर हुन्थ्यो, शक्ति त केही पनि छैन अहिले। कङ्ग्रेस अहिले क्षीण अवस्थामा छ। बल्ल बल्ल यो गगन थापा ग्रुपले चाहिँ कमसेकम बीपीको सिद्धान्त फर्काएर देउवाको समूहबाट ल्याएर जसले बीपीलाई तिरस्कृत नै गरिसकेका थिए उनले फेरि यो समूहले बीपीलाई एस्टाब्लिस गर्यो, सिद्धान्तमा चल्यो र पार्टी चल्छ सिद्धान्तमा।
हजुर। हजुर।
र त्यो यतापट्टि उनीहरू छ त अब, तर यिनलाई दनक दिनलाई चाहिँ नि यो ग्रुपले चाहिँ त सकेसम्म सो दिन पऱ्यो। पैसा भयङ्कर खर्च हुन्छ त्यहाँ, पैसा भयङ्कर खर्च गर्छन् त्यहाँ, हुनसक्छ त्यहाँ जानी जानी क्या ढुङ्गा मुढा पनि गराउँछ त्यहाँ, त्यो पनि सो हुन्छ नि, मिडियामा आउँछ नि, त्यो पनि गर्न सक्छ। हाम्रो यस्तो शक्ति छ देखाउनलाई। सो त्यो देउवा आउनु अचम्म कुरा छैन, तर आउन लाग्यो, खुसी लाग्यो मलाई। कमसेकम पाँचचोटि प्रधानमन्त्री भएको मान्छे लुकी लुकी भागी भागी यो कुकुरले पुछेर लुका जस्तो लुक्न हुँदैन थियो, 5 महिना लुकेरै बस्यो। अब जब देख्यो कि यहाँ उनको अलिकति बल बढ्ला जस्तो भयो, फर्केर आए। स्वार्थी रहेछ मान्छे। तर जे होस् मुलुकलाई चाहिँ एक प्रकार हेर्ने भने उनीहरूले चाहिँ त मुलुक विश्वास थिएन रहन्छ उनलाई, विश्वास पाँचचोटि प्रधानमन्त्री भए मुलुकमाथि विश्वास त रहन्छ नि। अब आफ्नै कर्तुत गर्ने, आफै जेनजीले लखेट्ने, अब आफू चाहिँ लुकेर बाहिर राजा ज्ञानेन्द्र बस्या बसै गर्यो, अपमान खायो, गाली खायो, तर एक दिन विदेश जान्छु पनि भनेन, जे सम्पत्ति छ यहीँ छ भनेदेखि हेर्नु त फरक, हेर्नु त फरक।
हजुर। हजुर। हो। हो।
5 प्रधानमन्त्री भएको मान्छे यतापट्टि यो अर्कोतिर माधव नेपाल, मलाई यो सरकार यो दिएन त्यो दिएन त्यो दिएन भन्दै म विदेश जान्छु, यस्ता त नेता रहेछन्। खोइ त देशको माया, म राष्ट्रलाई बचाउँछु, राष्ट्रमा हामी यो मेरो मातृभूमि हो, कहाँ गयो? सोले देउवाको आगमन चाहिँ नि उसलाई अहिले तुरन्त पुर्जी काटेको छैन, नकाटे पनि समात्ने पनि त्यो व्यवस्था छैन। तर अहिले देउवालाई पुर्जी काटे भए पनि त्यसलाई अहिले फितलो ढङ्गबाट सरकारले चल्थ्यो। किनभने सरकारलाई, यो अहिलेको सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँलाई थाहा छैन, उनलाई अहिले साँच्ची भने कुन दिन उनलाई देउवाको जरुरी पर्छ, त्यो त्यहाँ फुट्छ फुट्छ यिनीहरू, फुट्ने बित्तिकै कुन चाहिँ फ्याक्टलाई देउवा पनि चाहिएला, प्रचण्ड पनि चाहिएला, ओली पनि, यिनीहरूको कम्प्रोमाइजमा गइसकेका छन्। हेर्नुहोस् भित्री भित्री तौरमा को कोसँग मिल्ने भन्नुको विषय गइसकेका छन्।
हो।
त्यसैले भन्टार्नै पर्दैन कि देउवा आउनु भयो समातिन्छ। भएको यहाँका भएको नेताले त समात्दैनन्, ओलीलाई समात्दा छैन। ओलीलाई त जेनजीको त्यो कमिसनले भनेर पनि त्यो 5 दिनलाई समात्यो हो त। माने मुद्दा यति चाङका चाङ मुद्दा भइसकेदेखि छन् भ्रष्टाचारको, त्यो समात्यो होइन नि। प्रचण्ड यहीँ छन्, समात्यो छैन। सो देउवाले मात्रै किन समात्यो? सब चाहिसक्यो बाबा। राष्ट्र स्वतन्त्र पार्टी भनिहाल्नु नि, सुशासन दिन सकेन, झन् झन् खस्किँदै गएको छ। नेचुरली ऊ खस्केपछि अरू त उठिहाल्छन्।
डाक्टर साहब ठ्याक्कै यसैमा जोडिहालेँ। अब रासपा यदि फुटेकै खण्डमा भोलिका दिनमा देउवा पनि आवश्यक पर्न सक्छ अथवा ओली प्रचण्ड जो कोही आवश्यक पर्न सक्छ भनेर तपाईँले भनिरहँदाखेरि र पक्राउको कुरामा तपाईँले भन्नुभयो अहिले भर्खरै पक्राउ पुर्जी काटेको पनि छैन र पक्राउ पर्ने सम्भावना प्रबल कमै देखिन्छ भनिरहँदाखेरि आम नेपाली जनताको चासो के छ भने अब देउवा फर्किसके पछाडि त राति फर्किँदा पक्राउ गर्ने डर भयो, भोलिपल्ट पर्सिपल्ट सारेपछि कार्यकर्ता धेरै भएपछि हुलदङ्गा हुन्छ, पक्राउ गर्दैनन् भन्ने पनि एक धारको पाटो छ भने अर्को धारको पाटो के छ भने होइन, अदालती प्रक्रियाहरू पूर्ण रूपमा मिलाएर आएका छन्, पक्राउ पर्दैनन् भन्ने छ।
यहाँ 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 छैन।
सँगै फेरि प्रहरीका एक प्रवक्तालाई सोद्धाखेरि उहाँले के भन्नुहुन्छ भने अझै 1-2 दिन बाँकी छ, हामी हेर्दैछौँ भन्नुहुन्छ। कसरी बुझ्नु?
यो हेर्दैछु भनेमा त पञ्चायत मात्रै हो। मुख्य कुरा के छ भनेदेखि आजको दिनमा देउवा त्यसै फर्किया छैनन्, पुरा चाँजो पाँजो मिलाएर मिलोमेतो गरेर कोसँग बसेर कुन पार्टीसँग के राष्ट्रपति स्वतन्त्र पार्टीको भित्रभित्र भित्र कुरा मिलाएर आएका छन्, शङ्कै छैन। देखावटी रूपमा केही न केही सरकारले गएर देखाउला, तर बेसिकली राष्ट्रिय स्वतन्त्र पार्टी फुट्न गइरहेको छ। सबै कुरा त्यहीँ डिपेन्ड गर्छ, फ्याक्टमा गइसकेका छ यिनीहरू, खालि कुन दिन या कहिले भन्ने मात्र कुरा आउँछ। तब त्यो हुने बित्तिकै त इमिडिएटली चाहिँ जरुरी पर्यो दुइटै फ्याक्सनलाई, देउवा पनि प्रचण्ड पनि ओली पनि सबै सबै जरुरी पार्लियामेन्टमा भएका सबै जरुरी पर्न आउँछ। किनभनेदेखि मिलिजुली सरकार। सो हामी जहाँ त्यत्रो आन्दोलन भयो, त्यति मान्छे मरे, सबै त गरे, आखिरमा चाहिँ यो संविधानले दिनै सक्दैन एकल सरकार भन्दाखेरि त्यो पनि भयो, दिएको थियो जनताले, त त्यही पनि हामी धान्न सक्दा रहन्छौँ। ओली प्रचण्डले पनि झन्डै दुई तिहाईको थियो, त्यो पनि गर्न सकेनन्। यो यत्रो राष्ट्रपाल जेनजीको आन्दोलनमा त्यति मान्छे मरे बाबा, कति 76 मान्छे मरे, त्यत्रो संरचना भत्कायो। त्यसबाट आएको बालन शाहले केही त केही चमत्कार गर्न सकेको छैन। उसले त हेर्दाखेरि त स्ट्याटस स्ट्याटस स्ट्याटसबाट ऊ लेख्न खोज्छ, चाहना गर्छ। यो हामी सोसियल एनिमल हौँ, मान्छे भने सामाजिक एनिमल हौँ। हामी मान्छेलाई हेर्न चाहन्छौँ, सुन्न चाहन्छौँ, छुन चाहन्छौँ, त्यही नै हो। हाम्रो चाहिँ मनुष्य नि स्ट्याटसबाट चल्ने भए त किन चाहियो, सरकारै चाहिएन नि, एआईबाट चलाउनु त सरकार एआईबाट होइन। त्यसैले नै होल थिङ is अहिलेको चाहिँ तपाईँ त अहिले भन्नुभयो सुशासन दिन सकेका छैन। त्यो चाहिँ अब पार्टीले देखिसके 8वटा गठबन्धन गरिसक्यो तल, तराईको यस्तो याद छ मलाई, तर यसपालिको इलेक्सनमा सबभन्दा ठुलो हार कसको भएको छ? मधेसको। भ्याक्युम भइदियो, मधेसवादी एउटै दल आउन सकेनन्, एउटै दल आउन सकेन, एउटा सिट पनि ल्याउन सकेनन्।
आएन।
मधेसी कोही आयो होला अरू पार्टीबाट, तर उनीहरू ती त त्यो पार्टीको उसबाट आएका छन्, पार्टीको लागि बोल्नुपर्छ, मधेसको लागि होइन नि। तर यिनी मधेसवादी दल त एउटा पनि कम्प्लिट खत्तम भए भनेपछि भ्याक्युम ठुलो भएको थियो। मलाई त्यो डर थियो कि नेपाल त यसै पनि पृथकतावादी जति पनि छन्, अब मधेस भ्याक्युम भएपछि त हामी नेपालमा किन बस्ने आउँछ आउँछ कुरा। त्यसैले यो 8 दल मिलेका छन् नि, राम्रो भएको छ, कमसेकम यो एउटा शक्ति त भन्नुहोस् न, त्यहाँ शक्ति एउटा हुन चाहिँ पर्यो।
फेरि यो शक्ति बनोस् भनिरहँदा डाक्टर साहब फेरि उही पुरानो जस्तो हाम्रो मधेस फिर्ता चाहियो, हाम्रो मधेस छुट्टै राष्ट्र बनाउनु पर्छ भन्ने सङ्कटमा पुग्यो भने त देशको परिस्थिति गम्भीर बन्छ।
त्यसमा चाहिँ नि युजुअल त्यसमा अहिलेसम्म हेर्दाखेरि त्यहाँ एउटा दुईवटा व्यक्तिमै त्यहाँ छन् जो पहिलेदेखि त्यस्तो कुरा गरेका छन्, तर महन्त ठाकुर त्यो भनेको छैन, राजेन्द्र महतो त्यो भनेको छैन, शरदसिंह भण्डारीले त्यो भनेका छैनन्, टीका हुने त यिनले भनेका छैन नि। एउटा सिके राउत त्यसमध्येमा छ जसले भनेको थियो, अरू त्यहाँ मैले भनेको देख्दिनँ। अब सिके राउत कुरा गर्नु त आर्मी नै खत्तम पारेर भनेपछि त उनलाई त सोचेको छ कि आर्मी खत्तम पारे नेपालमा विखण्डन हुन्छ, सहिलो उसलाई सहिलो भइहाल्छ नि है, त्यो त कुरा हो, त्यो उसको उद्देश्य त्यो हो। किन अहिले आर्मी नहुने बित्तिकै त देखिहाल्यो नि, अहिले तराईमा के मधेसमा के हुन्थ्यो आर्मी नभएदेखि। ओके, जेनजीको आन्दोलनमा त्यति आर्मी टाइममा अलिक अवेर निस्के पनि सरकारले नबोलाएको निस्किनु भएन, सरकार बोलाउँदै बोलाएन, ओलीले बोलाउँदै बोलाएन। अब जब राष्ट्रपतिले बोलाउन्जेलसम्म चाहिँ अवेर भएको थियो, तर पनि ऊ ननिस्कियो भए त खतम हुन्थ्यो नि, मुलुकै खतम हुन्थ्यो। होइन, आर्मी यस्तो नेपालको गौरवको आर्मी, हाम्रो आस्था बोकेको आर्मीलाई चाहिँ अहिले खत्तम पार्यो, आर्मी चाहिन्छ भन्नु चाहिँ त एउटा मात्रै अर्थ हुन्छ कि आर्मी नहोस् त नेपाल खतम, नेपाल खतम, विखण्डन हुन्छ। त्यसैले यो अहिले चाहिँ मधेस फेरि बलियो भएर राम्रो कुरा हो कि हाम्रो चाहिँ कुनै पनि मल्टिपार्टी डेमोक्रेसीमा सिनित्तै एउटा पुरा चाहिँ सेक्सन नेपालको चाहिँ सिनित्तै खत्तम भइदियो कि मतलब यिनीहरूले आफ्नै जनता, आफ्नै मधेसी मुलकलाई चाहिँ नि खुसी पार्न सकेका रहन्छ नि त, कुनै दिन केही दिन सकेका रहन्छ नि त, त्यस्तो उनीहरूले हार खायो नि। त्यो मेरो दोष तपाईँको दोष होइन नि, ए पहाडीहरूले हामीले गऱ्यो भन्न मिल्दैन, अहिले प्रधानमन्त्री उनकै मुलुकको त हो नि भन्न मिल्दैन। त्यो उनले आफ्नो के गरेछन् त, केही न केही मधेसवादी दलले त मधेसको लागि के गरे त हो, उपेन्द्र यादवले मधेस आन्दोलन गरेको हो त, त्यसपछि त ओलीसँग सम्झौता गरे, ओलीले पाल्नै गर्दैन, उनी चुप्प लगाएर पार्लियामेन्टमा बसे।
हो
त्यसै गरेर अब राजेन्द्र महतो त्यो त्यत्रो चाहिँ उनी त्यो नाकाबन्दी टाइममा गइकन उसको आँखामा चाहिँ नि धक्का परेको थियो, समस्या परेको थियो, त्यस्तो मान्छेहरू।
हो।
तर पछि गएर के भयो, कम्प्लिट केही न के कम्प्लिट फिजल आउट भनेपछि मधेसको मुद्दा लिएर उनी कोही पनि अगाडि बढेन, आफ्नो मुद्दा लिएर अगाडि बढे कि। त्यसैले यसपालिको यो अहिलेको इलेक्सनमा चाहिँ नि सबभन्दा ठुलो डरलाग्दो हार चाहिँ नि मधेसको भएको छ, त्यसलाई सुल्झाउन पर्थ्यो। अब अर्को इलेक्सन अहिले हुनेवाला छैन, स्थानीय त हुन्छ, स्थानीय मात्रै पनि यी मधेसवादी दलहरूले केही सिट ल्याइदियो भनेदेखि राम्रो हुन्थ्यो।
डाक्टर साहब, ठ्याक्कै अब मधेसवादी दलहरू केही कुरामा चुके, नेपाली जनताले अथवा मधेसका जनताले उहाँहरूलाई पताएनन्, तर मधेसी छोरो भनेर आएका प्रधानमन्त्रीज्यूबाट पनि सुशासन समृद्धिको अनुभूति गर्न भने सकेनन्।
हो हो
त्यही माथि पनि स्ट्याटस आउँछ मध्यरातमा, म एक्लै छु लड्दैछु भनेर स्ट्याटस आउँछ। आखिर बालेन्द्र शाहलाई एक्लो चाहिँ कसले बनायो डाक्टर साहब?
के रे
बालेन्द्र शाहको स्ट्याटसमा उहाँले भन्नुभएको छ एक्लै लड्दैछु तर यो पहिलोचोटि होइन भन्नुभयो। बालेन्द्र शाहलाई एक्लो चाहिँ कसले बनायो? त्यत्रो 182 जना कता गए?
यो यसो नि, तपाईँ थाहा छ नेपालको चाहिँ हाम्रो परम्परा हेर्दै गयो भनेदेखि ओली प्रचण्डको त्यत्रो सरकार थियो, ओलीले भन्यो प्रचण्डले काम गर्न दिएन, त्यसपछि प्रचण्डले भन्यो ओलीले काम गर्न दिएन, कङ्ग्रेस कम्युनिस्ट मिल्छन् कङ्ग्रेसले काम गर्न दिएन या कम्युनिस्टले काम गर्न दिएन, सबैको चलन आफू आफू बेकम्मका हुन्छन्, आफू सुशासन दिन सक्दैनन्, दोष चाहिँ नि अरूलाई थुपार्ने यो चलन चल्ती हो। बालन शाहको हेर्दाखेरि कहाँ उद्योग चलायो अरे, कुनै कहाँ दुग्ध विकास कुरा गरे, ए बाबा दुई तिहाईको मत दिएको त यो दुग्ध विकासको लागि त दिए होइन नि, या सुकुमारी हटाउनलाई दिए होइन नि, नेपाललाई फड्को मार अगाडि सम्बन्ध जोड, छिमेकीहरूसँग सम्बन्ध राम्रो जोड, हामी फाइदा उठाउँ, हामी अब प्रगति लागौँ, त्यसलाई पो दिएको त, फड्को मार्न दिएको, hop step and triple jump गर्न दिएको थियौँ। उनको त दुई तिहाईको झन् मतमा नि सबभन्दा पहिलो काम बालन शाहको मेयरमा कम्प्लिट गर्न नसकेको काम, त्यो रिस्कको झोकमा सबभन्दा पहिलो सुकुमारीलाई हटाऊ, त्यो बिचल्ली पारेर सुकुमारी मान्छेलाई त उठाऊ, मुखमा हाँसो आओस्, खुसी होस् भनेर पो उनीहरूले दुई तिहाई दिएको छ त, रुवाउन त दिए होइन नि। सबभन्दा पहिलो काम चाहिँ मेयरको काम गर्न नसकेको उनीहरूले यहाँ गर्यो, क्लियरै देखिएको छ। भनेदेखि हेर्नुहोस् त कतिसम्म त्यो सोच रहन्छ कि आखिर बालन शाह प्रधानमन्त्री लायकको त होइन नि मान्छे, भने कसरी लायक हुन्छ, कुनै एक्सपिरियन्सै छैन। रवि लामिछानेको अब मूर्खताले भनौँ के बुद्धि भ्रष्ट भएर भनौँ, बालन शाह त्यहाँ प्रधानमन्त्री हुन्छ भनेर भनिदियो, काम नगरे त्यो उनको भन्ने अधिकारै थिएन। यो जुद्ध शमशेर जङ्गबहादुर शैली भयो भन्ने अधिकारै थिएन। चुने डेमोक्रेसीमा चुनेर आउँछन्, संसदमा बस्छन्, संसदीय दलले अनि चुन्छ आफ्नो नेता, त्यो गर्न दिनुपर्ने। रवि लामिछानेले आज अध्यक्ष सोझै बिर्ता बाँडिदियो, ए तँलाई प्रधानमन्त्री दिएँ, अब दिनु पर्यो।
ठ्याक्कै डाक्टर साहब, तपाईँले यो भनिरहँदाखेरि रवि लामिछानेको पनि कमजोरी तपाईँले भनिरहँदाखेरि रवि लामिछानेले एउटा शब्द के बोल्नुभयो भने हिजो मात्रै उहाँले के भन्नुभयो भने सरकारले काम गर्न सकेन भने कानमा समातेर ल्याउन सक्ने तागत तपाईँहरूसँग छ है भन्नुभयो।
उहाँले भन्न खोज्यो तपाईँसँग होइन हामीसँग छ भन्नु खोज्या हो, तपाईँ भन्दा हामी जनता हो, जनता दिन सकौँ दिइसकौँ, दिन सकौँ दिइसक्यौँ। अब उनीहरूलाई अब हामीले कान समात, कान त तिमीले समात्ने हो नि त, पार्टीले के हेरेर बसेको छ आज यस्तो अहिले काम नचाह 5जना आत्मदाह गर्छन्, कुनै रियाक्सन छैन। यत्रो हिन्दू मुस्लिममा दङ्गा हुन्छ, साम्य पारे, that's all. अगाडि के पर्छ उसले अस्ति मनिषाले भनिहाल्ने, अलिक आगो मत्थर भए मात्रै छ, दाउरा त्यहीँ छ, सबै त्यहीँ छ, त्यो फेरि कुन बेला फेरि जल्छ थाहा छैन। अब सिके राउत भन्छन् आर्मी चाहिन, त्यो सिके राउतको त्यो बोलीमा कति खतरा छ तपाईँ बुझ्नुपर्छ, कति खतरा छ राष्ट्रको लागि। त्यो एउटा पार्टी बोल्दैन अगेन्स्टमा, बालन शाह बोल्दैनन्, रवि लामिछाने बोल्दैनन्, प्रचण्ड देउवा ओली कोही आर्मीले संरक्षण दिने आर्मी, उसलाई बचाउने आर्मी हेलिकप्टर पठायो, प्रचण्डलाई लुकाएर राख्ने आर्मी उनलाई गर्यो, यत्रो माओवादी युद्धमा नेपाललाई बचाएर राख्यो आर्मी, कोरोना हुन्छ सब जलाउने पनि आर्मी, अस्ति जेन्जीकोमा त्यो आर्मी, त्यो आर्मी चाहिन्न भनेर भन्दाखेरि एउटा कुनै पोलिटिकल नेताले भनेको छ कि आर्मीलाई यस्तो नगर, आर्मी त अब नेपालको गौरव हो, नेपाली सेना भनेको त हामीलाई अरू कुनै आजै नेपालीलाई कुन संस्थामाथि विश्वास छ? सुप्रिम कोर्टमाथि, कोर्टमाथि धेरै घटिसक्यो, पार्लियामेन्टमा छँदै छैन, गभर्मेन्टमा छँदै छैन।
पोलिटिकल पार्टीमा छँदै छैन, नेताहरूमा छँदै छैन, अनि कहाँ ब्युरोक्रेसीमा कर्मचारीतन्त्रमा छँदै छैन। केमा बाँकी रह्यो त? एउटा आर्मी छ। त्यो आर्मी जेमा पनि आपद विपद, बाढी आओस्, भैँचालो आओस्, कोरोना आओस्, जेनजीको होस्, त्यहाँ आर्मी एउटा नहुँदो त नेपाल त खत्तम हुन्छ। त्यो आर्मीलाई चाहिन्न, यसलाई खत्तम पारेर भन्दाखेरि एउटा हिन्दीमा माइका लाल भन्छ नि, एउटाले भन्दैन चाहिँ नि यो नचाहिने कुरा बोल्यो सिके राउतले तत्काल यो बोली फिर्ता गर, यो नचाहिने काम बोल्नु पाइनँ। आर्मी उस डेमोक्रेसीमा आर्मी त्यहाँ उसले त्यो प्रतिक्रिया गर्न मिल्दैन। आर्मीले डेमोक्रेटिक व्यक्तिको अगेन्स्टमा बोल्न मिल्दैन सिभिलियनलाई। तर आर्मीलाई खेद्दै जाने, खेद्दै जाने, खेद्दै जाने, अनि यी चाहिँ नि जसले आर्मीले बचाइराखेको छ, देशलाई बचाइराखेको छ, यीलाई बेकुफलाई बचाइराखेको छ, उनी एक शब्द उनीलाई सपोर्ट नदिने, एक शब्द सपोर्ट नदिने। अब अस्ति एउटा चाहिँ नि एउटा सांसदले गएर आर्मीलाई त्यस्तो चाहिँ गाली गर्यो, गाली गलोज गरेको छ, युनिफर्ममा भएको आफ्नो कमान्डर लिएर बसेको छ, उसलाई जङ्गी कानुनबाट चाहिँ तिमीलाई यो गर भनेर अर्डर दिएको छ, त्यस्तोलाई चाहिँ नि उसले आफ्नो अर्डर पालना गरेर बसेको छ, उसलाई चाहिँ नि एउटा सांसद कुन चाहिँ के कुन भनाउँदो के हो त्यो सांसद गएर चाहिँ गाली गर्न पाइन्छ?
कमान्डरलाई
त्यो हुँदाखेरि बालन शाहको के शब्द आयो, सुदन गुरुङको कुनै शब्द आयो? डिफेन्स मिनिस्टर अहिले उनी हो नि त,
होइन, राजु पाण्डेलाई सिंहदरबारभित्र लगेर थर्काउनु भयो भन्ने कुरा त आयो डाक्टर साहब।
थर्काएर के गर्ने? The fact is त्यसलाई त्यस्तो गर्दाखेरि त आर्मीमा साँच्ची भयो भने त आर्मीले त भन्नुपर्छ हामी क्षमा माग्छौँ। हेर्नुहोस्, आर्मी रिसायो भनेदेखि त नि राम्रो हुँदैन भयो। यो कुरा मैले डराएर भने होइन कि चाहिँ नि आर्मीले धेरै नकुतकुताऊ। आर्मी भने आर्मी हुन्छ, सेना भने सेना हो, उसलाई नकुतकुताऊ, उसको आफ्नो नियम कानुन छ, जङ्गी कानुन भन्छ आर्मीको।
तर पछाडिबाट घोच्ने काम चाहिँ किन गर्दैछन् डाक्टर साहब?
यो होइन, यो रावतको त क्लिन बुझिन्छ, ऊ पृथकतावादी हो, उसले सेना चाहिन्न भने त उसले देखिसकेको छ कि मधेसमा अहिले भयङ्कर भड्किन्थ्यो, पृथकता नै हिसाबले जान्थ्यो, पृथक नै हुने अवस्थामा जान्थ्यो अगर सेना नभएदेखि। उसले देखिसक्यो। जेनजीको आन्दोलनमा मात्रै पनि सेना नभएदेखि त काठमाडौँ जल्थ्यो, दन दन पुरै जल्थ्यो, सिंहदरबार मात्रै होइन, पार्लियामेन्ट मात्रै होइन, जल्थ्यो। भनेदेखि देखाएको छैन आर्मीले बचाएको नेपाललाई। कोरोनामा चाहिँ आर्मी नभएदेखि सब जलाउने मान्छे थिएन। आपद विपद, बाढी पीडित, भैँचालो पीडित आर्मी जान्छ भनेदेखि त्यो देखेको छन्।
हो,
अब मलाई नेपाल राष्ट्र चाहिँ टुक्राउनु छ, एक देख्न चाहन्न म, टुक्राए पनि नटुक्राए पनि म एक देख्न चाहदिनँ भनेदेखि सबभन्दा अट्याक कसलाई गरिन्छ त?
सेना
राजाले राजा हटाइदिइहाले है, अब हामीले हटायौँ भनौँ न, तर नेक्स्ट सेना हो।
हो।
राज संस्था हट्यो, सेना पनि हट्यो भने नेपाल त भ्याक्युम भइहाल्यो। आज नेपाली धान्न सक्दैन। हामी इन्डिया होइन, हामी भारत होइनौँ, हामी भारत होइनौँ। भारतमा त त्यो विशाल मुलुक छ। अब चाइनामा चाहिँ कम्युनिस्ट सरकार भयो, डेमोक्रेसी भन्यो भने भारत विशाल मुलुक छ। त्यहाँ तपाईँको एउटा सानो आन्दोलनले या यसले उसले ऊ ढाल्न सक्दैन, उसको सेनाले पनि क्याप्चर गर्न सक्दैन। नेपाल त सानो मुलुक छ यत्रो। यहाँ नेपालमा त मैले यसरी जथाभावी बोल्न पनि हुँदैन।
हो।
नेपाल टुक्राउनु चाहिँ मान्छे लागेको छ भनेदेखि त्यसमा हामीले बच्नुपर्छ। त मेरो भनाइ आर्मीलाई यसरी खेद्दाखेरि यसरी चाहिँ डाइरेक्ट अट्याक गर्छ एउटा, सेना चाहिन्न भन्छ अर्को, सांसद त्यो बोल्छ, एउटा नेता भएको जो मान्छे उता छ तराईमा छ ऊ मधेसमा त्यो भन्छ भनेपछि यो अट्याक किन सेनालाई? र यो हुँदाखेरि प्रधानमन्त्री बोल्दैन, गृहमन्त्री बोल्दैन, कुनै पार्टीका नेता बोल्दैनन्, किन त? अनि साँच्चै भन्दा कुनै बुद्धिजीवीहरू पनि बोलाएको म देख्दिनँ, किन त? वाइ? अचम्म लाग्दैन त मलाई? हामीले बचाइराखेको छ सेनाले, इन्टरनेसनल रेकग्निसन पनि त्यो हाम्रो सेना शान्ति सेनाले दिइराखेको छ। हाम्रो शान्ति सेना मरेका पनि त छ नि। भनेदेखि त्यस्तो गर्ने सेनालाई हामी चाहिँ आज किन यस्तो यो सौतेनी व्यवहारमा बुझ्न सकिनँ? I don't know. तर कुरा के भनेदेखि चाहिँ खतरनाक, सेनालाई नचलाउ भए, किनभने सेना चलाउँदाखेरि हामीलाई पनि मन चाहिँ दुख्छ, मेरो मन त दुख्छ कमसेकम।
अब डाक्टर साहब, बालेन शाहको 3 महिनाको पेरिफेरीको, अब 3 महिना पेरिफेरी अगाडिको एउटा स्टाटस जुन थियो, ढुक्क हुनुहोस् भनेर एउटा स्टाटस आएको थियो। अहिले स्टाटस आउँदाखेरि म एक्लै लड्दैछु, यो पहिलोचोटि होइन भन्ने खालको स्टाटस आयो।
अब एकचोटि आउँछ ढुक्क हुनुहोस्, अहिले म लड्दैछु भनेर आउँछ। अब नेपाली जनता ग्यासको लाइनमा बसेर बालेन सरकारले ग्यास दिन्छ भनेर ढुक्क कति हुने, अथवा ती सुकुम्बासीहरू एक ठाउँबाट उठाएर अर्को ठाउँमा त्यही डुबानमा लगेर राखेका सुकुम्बासीहरू ढुक्क कतिको हुन सक्ने, ती सिटामोल नपुगेका ती पीडितहरू, ती बिरामीहरूले कति बेर ढुक्क हुने,
हो, अथवा महँगी के हो ढुक्क हुने, र महँगीमा चा पिल्सिएकालाई कति ढुक्क हुने,
महँगीमा पिल्सिएकाले कति ढुक्क हुने, र त्यो जुन ठाउँमा पनि कर थपारिरहँदाखेरि कति ढुक्क हुने, किसानले मल नपाएर आत्महत्या गरिरहँदा कति ढुक्क हुने भनिदिनुहोस् त।
कति ढुक्क हुने। यस मान्छे आत्मदाह गर्दाखेरि कति ढुक्क हुने होइन र? मैले त्यो देखेँ, त्यो स्ट्राटेजीमा अचम्म लाग्यो मलाई। एक्लै म के यसलाई कहाँ जोड्छु भनेदेखि मेयरको टाइममा त्यो बेलामा एक्लै गरेका थिए। उनको त्यो रवैयै त्यही रहेछ कि एक्लै पेल्न जाने, कसैको मतलब छैन। आफ्नो आसेपासे 3-4 जना राख्यो, तिनीलाई चाहिँ पावर दियो, अनिखेरि आफूले खेलायो होइन। भनेपछि मेयरमा जे गरेका थिए एक्लै चलाएका थिए। आखिर त्यहाँ 26 वटा वडा अध्यक्ष त गुनासै त्यही थियो, डेप्युटी मेयरको पनि गुनासो त्यही थियो।
हो हो
डेप्युटी मेयरसँग त 6-6 महिना बोलचालै हुँदैन थियो, मिटिङ त 6-6 महिना बोलाइँदैन थियो, बोलाए पनि 2 मिनटमा आफूले बोल्यो सिधै मिटिङ स्थगित भनेकै हो, हामीले देखेको हो।
हो।
त्यसैले बालन शाहको त्यो बानी त्यहाँको यहाँ त्यही भएको हुनाले अब एक्लै तिमी चल्न खोज्छौ भने एक्लै हुन्छ तिमी। आखिर तिमीले हेर, पार्लियामेन्टको मञ्चमा गएर हामीले भारतको भूमि मिच्याछ भन्दाखेरि सल्लाह गर्यो पार्टीमा गर्नु। तिमीले चाहिँ नि अहिले जति जे जे भइरहेको छ, तिमीले खास गरी यो भारतको भूमि मिच्याको कुरामा कोसँग सल्लाह गरेर बोल्यो? तिमीले सल्लाह गर्यो कोहीसँग? एकल जे पनि आफू एक्लै जाने गर्ने, अनि त्यहाँ मलाई साथ दिएन भन्ने, साथ कसरी दिने तिमीलाई? नचाहिने कुरा भइरहेको छ यहाँ, नचाहिने कुरा भइरहेको छ यहाँ। बालन शाह अहिले धेरै कुरा नचाहिने भइरहेको छ। सुकुम्बासी रवि लामिछानेले के भनेका थिए सुकुम्बासी इलेक्सन अगाडि, तपाईँहरूमाथि डोजर चल्यो भने सबभन्दा अगाडि छाती हुने म थाप्छु भनेको थियो।
छाती थाप्ने म हुन्छु।
त्यसो भने रवि लामिछाने चुइक्क बोल्न सकेन, उनीहरू कमजोर अवस्थामा छन्। तर बालन शाहले त्यो डोजर चलाउँदाखेरि सल्लाह गरे त पार्टीमा? पक्कै गरेन, एक्लै चलाएको हो। डोजर चलाउने एक्लै, मञ्च पार्लियामेन्टमा जथाभावी बोल्ने एक्लै, अनि चाहिँ म एक्लै भएँ भने के अर्थ भयो? एक्लै हुन्छ तिमी एक्लै चल्न खोजेपछि। तिमीलाई आज यति एक्लो भइसक्यो, त्यो जुन तिमीलाई समर्थन दिएका भोटवाले भनिसके हाम्रो भोट फर्काऊ भनेर त मान्छे भनिसके। भनेदेखि बालन शाहले म एक्लै भएँ भने त अब त्यो पहिले पनि भएको थियो भनेपछि के मेयरको टाइममा अब एक्लै चल्नु खोज्यो एक्लै हुन्छ बाबा, तपाईँ सामूहिक चल्नु सामूहिक हुन्छ भने मतलब सधैँ सामूहिक चल्नु होइन, तर एक्लै चले पनि हेर्नुहोस् व्यक्ति ठिक छ भने एक्लै चले पनि राष्ट्र र जनताको हितमा चल्यो भनेदेखि काम बन्छ। For example Nelson Mandela South Africa, Lee Kuan Yew सिङ्गापुरको, महात्मा गान्धी भारतको, होइन र?
हो। हो।
अहिले मोदी एक्लैबाट कति प्रगति गराइसक्यो। चाइनाको जी प्रेसिडेन्ट जी कम हो, एक्लै उसले गरेको छ। Look at the way, see that is the point. के एक्लै भए गर्न सकिन्छ, तर क्षमता चाहिन्छ, क्षमता चाहिन्छ, त्यो गर्ने ल्याकत चाहिन्छ। अब बालन शाह त केही पनि छैन। अनि मलाई एक्लै पारेँ, म एक्लै गर्न सकिनँ भने के, यो त पोलिटिसियन भन्ने चाल मात्रै हो। आफू असफल, अब असफललाई ढाक्न चाहिँ मलाई कसैले सहयोग गरेन। अहिले मनिषाले कहिले भनिसक्यो, कसले त सहयोग गरेन? 181 जना चाहिँ सहयोग गर्न बसेकै छन्। अब तिमी नै पार्लियामेन्ट जाँदैनौ, तिमी पार्लियामेन्टमा गएर उनीसँग साथ बसेर कमसेकम भलाकुसारी त गर्न सकिन्छ।
हो।
म तिमी साथमा छु त भन्न सकिन्छ नि, त्यो पनि छैन।
हो।
सो म पार्लियामेन्ट पनि चाहिँदिनँ, म पार्लियामेन्टमा सुप्रिम मतलब छैन। राष्ट्रपति घोषणामा चाहिँ नि म निस्किन्छु, मतलब उनले पार्लियामेन्ट त्यो 181 उनको लागि थियो हो त, उनलाई नि इन्डिया नै चाहिँ समर्थन दिइराखेको छैन। अब के गर्नु त, यिनको दोष त होइन। भनेदेखि बालन शाहमा चाहिँ कम्प्लिट अपरिपक्व, अनफिट यो पोस्टको लागि रवि लामिछानेले चाहिँ के बेकुफीबाट चाहिँ यो बोल्यो उनको मुखबाट, उयो मन्त्राको बोली जस्तै भयो। मन्त्राको बोलीबाट राम बदमास, यिनको बोलीबाट चाहिँ नि राष्ट्र नै वनवास, के गर्ने?
अब डाक्टर साहब, तपाईँले अघि अलिकति सङ्केत गर्नुभएको थियो, भोलिका दिनमा यो फुट्दा बित्तिकै एमाले, काङ्ग्रेस, माओवादी जुनसुकै पनि आवश्यक हुनसक्छ भनिरहँदाखेरि कतै रासपा फुटको सङ्केतमा देख्नुभयो तपाईँ यिनै कारणले?
ओ स्योर, डाउटै छैन नि।
महाधिवेशनमा जे देखियो त्यहाँ रवि र बालनले कति ढाकछोप गरे। फुटबल मौका आयो भने म उतैतिर फर्काइन्छु भनेर रविले त्यत्रो आश्वासन दिए, बालनले अँगालो हारे। यो दुईटाले एक आपसलाई खुब अँगालो हाले, ऊ अङ्कमाल गर्छन् नि। तपाईँ याद छ जब कुनै श्रीमान र श्रीमतीमा श्रीमानले भन्छ ओहो मेरो श्रीमती जस्तो कोही राम्रो असल कोही छँदै छैन, तारिफ गर्न थाल्छ नि, त बुझ्नु त्यसले बाहिर श्रीमती राखेको छ। अर्को श्रीमतीले पनि ओहो मेरो यो भने उसले सोध्नु उनले कोही गडबडी गरिरहेको छ। जब बर्ताव देखाइन्छ नि प्रेम माया एकदम नै, त बुझ्नु समथिङ is रङ। त्यसैले अब त्यसपछि अहिले हेरिहाल्नु भने उनले नियम चेन्ज गरे, महाधिवेशबाट होइन नियम चेन्ज गरे, तुरन्त रियाक्सन आइसक्यो। एउटा कार्कीको एउटा टोसी, एउटा के कार्की एउटा टोसीमा कार्की, पुरै चाहिँ रियाक्सन देखे, कसले अधिकार दियो कसले गरेको भने त्यो चाहिँ उनले बालन शाहतर्फका। यता पनि मनिषाहरू अहिले बोल्दैछन् चाहिँ बालन शाह सरकारलाई अट्याक गरिसके, देखिसक्यो, क्लियर देखिसकेको छ। सत्तामा आउनु मात्रै बाँकी छ, फुट्छ कि फुट्दैन होइन, कहिले फुट्छ मात्रै हो, समय मात्रै चाहिएको छ। त्यसैले पार्टीहरू पनि गिद्ध जस्तो ढुकेर बसेका छन्, फुट्यो हामी भित्र पस्यौँ। यी खप्पिस खप्पिस नेताहरू, ओली प्रचण्ड देउवा यी सब खप्पिस नेताहरू, यिनले जाने भित्र पसे पनि यिनले फुटाए र यिनले त्यो फुटाउनुमा यिनको हात पनि हुनसक्छ, किनभने यति खप्पिस छन्। त्यो अहिले मैले हेर्दाखेरि मिलोमितो चलेको छ, किनभने राष्ट्र स्वतन्त्र पार्टीको अप्पर हाउसमा मेम्बरै छैनन्, बिलहरू पास गर्नुपर्छ, सही अध्यादेशहरू पास गर्नुपर्छ, त्यहाँमाथि उनीहरू कोही पनि छैन। सो भने तपाईँ हाम्रो पास गर्नु, तपाईँ फाइल हामी खोल्दैनौँ। यिनी राष्ट्र स्वतन्त्र पार्टीको बोली त्यो होला, उनको त्यहाँ नि हाम्रो फाइल नखोल्नुहोस्, हामी तपाईँ पास गरिदिन्छौँ। हुन पनि हो, अध्यादेशहरू दनादन पास गरे, जुन बिल जान्छ सोझै पास हुन्छ, बहस जस्तो पनि हुँदैन। किन त त्यो मिलुमितो नहोला र? अब त्यसभन्दा ठुलो कुरा त कुन बेला फुट्ने बित्तिकै फ्याक 181 छन्, 90 90 मात्रै भयो, 90 90 180 हुन्छ, 90 र 91 मात्रै भयो भने पनि त सङ्ख्या त पुग्दैन। अब चाहियो, अब त्यो जो पनि चाहियो। यति कि ज्ञानेन्द्र शाहीको एक भोट पनि आउनु सक्छ त्यहाँ। त्यसैले ज्ञानेन्द्र शाही चुप लाएर बसेको छ अहिले। ऊ चाहिँ नि खालि अस्ति तितो पोख्यो जापानबाट फर्केपछि त्योभन्दा अगाडि छ हर्क साम्पाङ बिचरा उठ्या उठ्या हुन्छ पार्लियामेन्टमा विरोध गरे गरे बगलमा चाहिँ नि सिट रहेछ ज्ञानेन्द्र शाहीको, चुइक्क परेर बसेको छ भए लाज नमानिकन ऊ विरोध पनि गर्दैन भनेदेखि सबैको आशा त्यही हो, कुन बेला फुट्छ मन्त्री पद पाइन्छ।
अब डाक्टर साहब यसलाई अलिकति काङ्ग्रेसतिर लडेर जोड्न मिल्छ मिल्दैन, म तपाईँलाई अलिकति सचेत गराउँछु। जस्तो कि यता अदालतले पुनर्विचार गर्ने भन्छ पार्टीको विषयमा, देउवाजी नेपाल फर्किँदै हुनुहुन्छ, गगनजीहरू पनि पहिला बुढा भनेपछि त दास र लासको दाई भाउजूको पार्टी होइन भनेर कुर्लिनेहरू पनि अलिकति लचकता देखिन्छन् काङ्ग्रेस एकता हुने तर्फबाट। भनेपछि अब रवि लामिछाने र गगन थापाको कैयौँचोटि भेटघाट भयो भन्ने पनि सामाजिक सञ्जालमा चर्चा सुनिन्छ। भोलिका दिनमा काङ्ग्रेस र रवि लामिछाने एक धार, तिनीहरू मिलेर सरकार बनाउने, बालेन एक्लो हुने परिस्थिति बन्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
बालेन एक्लो त हुँदै हुँदैन, उसँग अहिले बालेन चुप्लाएर बस्या होला, उसँग प्रधानमन्त्रीको पावर छ, 181को पावर त छ नि बालेन शाहसँग, पैसा ती छ, पद ती छ, शक्ति ती छ। अहिले त्यो सबै नभएदेखि त उसलाई कहिले फ्याँकिसक्थे। हो न, अहिले बालेन शाह सबभन्दा बरु रवि बिचरा भन्छु म, रवि खतम अवस्थामा छ, रविले त के पनि न अहिले बालेनले उठ पनि उठ बस बस अवस्थामा छ रवि, त्यो अवस्थामा छ। कुन बेला त्यही मुद्दालाई फौजदारी मुद्दा लगाएर चाहिँ जागिदिन्छ। त्यसैले बालनको माने रविको हालत त खराब छ भए, त्यही उसले केही बोल्न सकिरहेको छैन। तर गगन थापाहरू हो, फुटेपछि त यिनीहरूको सबैको चाहिँ नि अब कोसँग मिल्ने भने त आइहाल्छ। तर अहिलेमा हेर्दाखेरि तपाईँ सुप्रिम कोर्टको कुरा भन्नुभयो नि, मैले अहिले भनेको थिएँ सुप्रिम कोर्टमाथि पनि मान्छेको त्यहाँ अहिले विश्वास पुरा पूर्ण रूपमा छैन। ओके, सबै न्यायाधीश खराब होइन, न्यायाधीश धेरै असल छन्, तर यसमा त गजब भएको छ, न्यायाधीशहरूलाई त फर्केर त सुप्रिम कोर्ट चिफ बनेका छन्।
हजुर, हो,
अब अहिले हेर्नु त्यो पुनर्अवलोकन जुन हुन आएको छ कङ्ग्रेसको मुद्दामा, मैले सुने है, अब यो कति सत्य हो, त्यसमध्येमा तिनवटा जो डिसिसन गर्नेमा एउटा चाहिँ नि हाम्रो एउटा अहिले भएको कङ्ग्रेसमा चाहिँ उपल्लो नेताको चाहिँ नि साडुभाइ हो कि को रे, नम्बर 1 इतर पक्षको, नम्बर 2 जो छन् उनकै निकटतम रे, सम्बन्ध नभए पनि त्यही त्यही धारको रे, र त्यस्तो त बालन शाहले निगाह पातो बनाएर चाहिँ नि दिएको चाहिँ नि चिफ जस्टिस हुनुहुन्छ।
इतर पक्षको,
बालन शाहले प्रपोज गर्यो, बालन शाहले दियो, अब तिनवटाले चाहिँ फर्केर गएको पनि हो भनेदेखि अब त्यसमा त्यो विवाद छोड्नु, तर बालन शाहको मान्छे। सो यहाँ हेर्नुहोस्, कङ्ग्रेस मुद्दा फर्काइन्छ जब सुप्रिम कोर्ट र इलेक्सन कमिसनले यसलाई दिइसक्यो मान्यता, त फर्काइन्छ। नम्बर 1, स्वार्थ कसो होला नि, फर्काइन्छ भने कस्तो इजलास छ। एउटा हेर्दाखेरि सुन्दाखेरि कङ्ग्रेसी व्यक्तिको चाहिँ नि, इतर कङ्ग्रेसी व्यक्तिको चाहिँ नि साडु भाइ हो के अरे, उसको निकटतम अर्को रे, यो त बालन शाहको मान्छे भनेपछि त यहाँ हेर्दाखेरि त कतै कतै मलको कतै ढल्को त छैन। यहाँ सुप्रिम कोर्टको भनेको कुरा हामी नमान्ने होइन, मान्नै पर्छ, त्यो चाहिँ नि अपराध हुन्छ।
भनेपछि ठ्याक्कै उल्टो पाटो पऱ्यो कि यता रवि र गगन भन्दा पनि बालेन र गगन चाहिँ हुन सक्ने सम्भावना प्रबल देखियो।
बालन गगन या बालन देउवा भने बालन शाहको के देख्छु भने उसको अहिले उसको पार्टी त उसको छैन नि, पार्टी त छैन, उसको कुनै पुरानो पार्टी पनि केही पनि छैन, ऊ एज मल्टी पार्टी डेमोक्रेसी उसको केही पनि देनै छैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा then त केही पनि छैन, ऊ त पार्टीमा फुट्ट पछि निस्किया पर्छ। कमसेकम उसको त सुदन गुरुङको त त्यो लड्यो, त्यहाँ गइकन आन्दोलन भाग लियो, उसले त्यो स्ट्रेङ्थ दिएर आएको छ। बालन त पछाडि बस्छ, स्ट्याटस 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 लेख्दै गएर मात्रै हो होइन र? त्यो आजमा ऊ प्रधानमन्त्री बनिदियो। त्यसले बरु सुदन गुरुङलाई अधिकार छ अहिले। बालनको चाहिँ नि कुनै पनि अहिले कुनै आन्दोलन भाग पनि ल्याएको छैन, कुनै पुलिसले उसले समाते पनि छैन, कुनै दिन जेल पनि गएको छैन, कुनै पार्टीको कुनै मन्त्रालयको सानो लोएस्ट मन्त्री पनि पद पनि ल्याएको छैन भनेदेखि अनुभवहीन छ। तर उसलाई पावर छ, पैसा छ अहिले। सो उसको चाहिँ नि त्यो ढल्यो भनेदेखि उसको पनि कहाँ कहाँ साँठगाँठ मिल्न सक्छ भनेको उसलाई त्यो एकल पछि नभटाउनुहोस्। ऊ पनि चलाक छ, ऊ चलाक नहुँदो हो त आज केही पोजिसन नभए मान्छे प्रधानमन्त्री बन्छ नेपालको। कुन पार्टीको हाँकेको छ उसले? नथिङ। आज केही नहाँके व्यक्ति, ऱ्यापिङ गरेका व्यक्तिले चाहिँ नि नेपालको प्रधानमन्त्री हुन सक्नु कत्रो उसको भनौँ भाग्य पनि भनौँ, उसको भाग्य भनौँ, तर कति उसको चाहिँ अब चलाकी भनौँ, क्षमता रहेछ कि चट्ट प्रधानमन्त्री बनिदियो। काम गर्ने सबै राष्ट्रिय स्वतन्त्र पार्टी, ऊ पछि चट्ट पस्ने। तर अहिले कस्तो गरिदियो उसले त्यो आफ्नो सेना, साइबर सेनाहरू गरेर कस्तो गर्यो भने सबै बालन शाहको जित, राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापकको त केही मतलबै छैन, होल थिङ त बालन शाहको जित भनेर यसरी प्रचार गरियो। किनभने मैले सुने अनुसार चाहिँ नि साइबर यिनको कम्प्लिट कन्ट्रोलमा छ। यति यिनीहरूको चलाकी छ साइबरमा चाहिँ नि कि कम्प्लिट अब सञ्जालको जमाना छ, त्यो चल्यो चाहिँ नि। बालन एक्लै छैन, उसले कोसँग मिल्न जान्छ, त्यो पावर कोसँग खेलाउँछ भन्न सकिँदैन। त्यसैले अहिले स्थिति एकदमै नेपालको नाजुक स्थितिमा छ। मधेस देखिहाल्नु कुन अवस्थामा छ, एकातिर सेना चाहिन्न भन्छन्, 8 दल मिलेका छन्, मधेस भ्याक्युम छ, एकातिर राष्ट्रिय स्वतन्त्र पार्टी फुटको सङ्घारमा पुगिसकेका छ, प्रधानमन्त्रीको सुशासन केही देखिएकै छैन। उनीहरूले दुग्ध विकास, कपडा फ्याक्ट्री यहाँ भने त्यो कुनै सुशासन होइन। तपाईँ भनिहाल्नु भने हाम्रो चाहिँ नि डोजर चलाएको मान्छे हो के अवस्था छ, महँगीको के अवस्था छ, ग्यासको के अभाव छ, सिटामोल पनि पाइँदैन, मल पनि पाइँदैन, त्यो सुशासन होइन नि। हामीले नदेख्ने कुरा चाहिँ खुब बोले, दुग्ध विकास यस्तो इम्प्रुभ भयो, यो चाहिँ मैले यो पनि चलाएँ, कपडा उद्योग मैले चलाइदिएँ। हाम्रो डाइरेक्ट जनतासँग डाइरेक्ट सारोकार नभएको कुरा सब कुरा भन्छन्, डाइरेक्ट सारोकार डे टु डे सारोकारमा बोल्दैन भने ग्यासको अभाव त बोल्दैन बाबा। कमसेकम 5 जना दाह मरे आत्मदाह, तिनमा पनि यति पनि दुःख प्रकट छैन भने ओली र यिनमा के फरक भयो? ओलीले जेन्जीको त्यत्रो मान्छे मर्दाखेरि अहिलेसम्म उसले चाहिँ क्षमा याचना मागेको छैन, दुःख प्रकट गरेको छैन। बालनले अहिले आफ्नै राज्यमा अहिले उनीहरूले राज्य गरिरहेको छ नि त, उनको राज्यमा 5 जनाले चाहिँ आत्मदाह गरिसके हो कि 3 जनाले गरिसके भनेदेखि कमसेकम दुःख त प्रकट हुनु पर्यो।
3 जनाले।
कम्ती उनलाई माने हेर्नुहोस्, हामी डेमोक्रेसीमा फर the people, हामी त एक हौँ भने जस्तो गरेर घरमा जानु पर्थ्यो। त के दुःख पऱ्यो तपाईँको छोराले आत्मदाह गर्यो, किन के भयो, हामी तपाईँलाई के मद्दत गर्न सक्छौँ होइन? त्यो के छ, त्यो संवेदनशीलता पनि छैन र भन्नु तपाईँ। माओवादीको प्रचण्ड आउँछन्, त्यत्रो घाइते अपाङ्ग सबै खत्तम पारेर आफू मात्रै फसाए। ओली आउँछन्, उनको पार्टीका वरिष्ठ नेताहरू सबै फ्याँक्छन्, उनी भन्छन्। स्वार्थको मुलुक भएको छ हामी, कम्प्लिट स्वार्थमा सबै नेताहरू स्वार्थमा डुबेका छन्।
अहिले ठ्याक्क नेपाली समाजले के भन्दैछ भने डाक्टर साहब, अलिकति देशको विषयमा विरोधात्मक अभिव्यक्ति दिने सँगै अब जसरी अहिले ठुला दुई पात्रहरू चर्चाको विषयमा छन् कि एकातर्फ महेश बस्नेत र सीके राउत, सीके राउतका ती शब्दहरू प्रयोग गर्दा पनि सरकारले केही नगर्ने, यता महेश बस्नेतले तिम्रा बाउको हुती छ भने मलाई पक्रेर देखाऊ, बालाई छोएर देखाऊ भन्ने अभिव्यक्ति दिने, तर दुर्गा प्रसाई जस्तो पात्रलाई चाहिँ घिसारेका घिसारै गर्ने, के गर्दैछ सरकार भन्दैछ।
तिनवटा कुरा चाहिँ, तिनवटा कुरा मान्छे गरौँ, तिनवटा कुरा गरौँ। राउतको डेन्जरस छ, त्यहाँ सरकारले भन्नै पर्थ्यो, एक्सन लिनै पर्थ्यो, माने विरोध त डेफिनेटली गर्नु पर्थ्यो। भनेर देखिने गरिकन राम्रैसँग चाहिँ नि तिमीले के गर्न खोजेको हौ, के नेपाल टुक्राउन खोजेको हौ भनेर त्यो हिसाबबाट चाहिँ नि सेनामा चाहिँ तिमी किन यस्तो बोल्यो भने चाहिँ त्यो कुरा चाहिँ नि त्यो भन्नै पर्थ्यो। सरकारले मात्र होइन, नेताहरू सबैले भन्नु पर्थ्यो, पार्टीले बोल्नु पर्थ्यो, नम्बर वान। अब महेश बस्नेत त्यो केटाकेटीले भने जस्तो त्यो केटाकेटी त्यो हुन्छ नि, त मेरो बाउले के गर्थ्यो, तेरो बाउले म के, त्यो खालको त्यसलाई वास्तै गर्नु पर्दैन। त्यो महेश बस्नेत वास्तै गर्नु, सिकेर जति वास्ता गर्नुपर्छ नि उसको वास्तै गर्नु पर्दैन। अब आज दुर्गा प्रसाईहरू कस्तो भएको छ भने उनलाई चाहिँ नि मिडिया मोह छ, सकेसम्म जेल जाउँ, यस्तो बोलिदिउँ जेल जाउँ, फेरि निस्कौँ, फेरि जाउँ, अनि मिडियाले ओ आज त दुर्गा प्रसाई जेलमा गयो, भोलि मिडियाले ओ निस्क्यो, चर्चै भइरहने। उनलाई त्यो मिडियामा आइरहन मन छ। दुर्गा प्रसाई कुनै ऊ छैन, कुनै अहिले गुदी नै छैन। डबल समस्या मिल्नु कि डबल समस्या हो कि क्वाड्रुपल समस्यासँग मिल्नु, कोही हुती छैन, के गर्नु छैन, उनको केही नै छैन, शक्ति नै छैन, के सक्छ, के न के। कहिले राजावादी भन्छन्, अब फेरि राजालाई गाली गर्छन्। हिन्दूवादीमा देख्दिनँ। आज इक्जाम्पल दिउँ तपाईँलाई, तपाईँ थाहा चाहिँ छैन, देख्नु भएको चाहिँ छैन, देवघाट हाम्रो धेरै पवित्र स्थल हो कि देवघाटमा के कुन के पाइन्छ?
हो, देवघाट।
शालिग्राम। संसारभरि नेपालले चिनाउने एउटा हिन्दूहरूमा चलाउने चाहिँ नि शालिग्राम हो।
हो।
एभरेस्ट सबैले चिनाउँछ, लुम्बिनी मेनी बुद्धिस्टलाई चिनाउँछ, जनकपुर, मुक्तिनाथ, पशुपतिनाथ हिन्दू, तर मेनली संसारभरिको हिन्दूहरूले चिनाउने शालिग्राम नेपालमा पाइन्छ है भनेर हो। ओके, आज देवघाटमा त्यो त्रिवेणी सङ्गम भन्दा तपाईँ कहीँ 800-900 मिटर माथि, 1-2-1 किलो माथि जानुहोस् त, मैले खुद मेरो घर त्यहाँ छ, मैले आँखाले देखेको छु, अचानकसँग बाटो बनाए, अहिले दिनको 50-60वटा ट्रक ट्रिप्परहरूले त्यो सबै गण्डकीको चाहिँ उत्खनन गरेर चाहिँ नि लगाएका छन्। त्यसमा कति शालिग्राम होला भन्नुहोस् त? मान्छेले खोजी खोजी शालिग्राम लिन्छन् त्यहाँ, कति महत्त्व संसारभरि छ। त्यो हाम्रो शालिग्राम क्रसरमा गएको छ, कुनै हिन्दू सो कल हिन्दूवादीहरूले एक शब्द बोलेका छैनन्। मैले जो देखेर आएको छु 50, अनि त्यति मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको अफिस, ठुलै अफिस, राम्रो अफिस बनाएको छ, ठ्याक्क त्यो ट्रकहरू हिँड्ने बाटोमा, मूल बाटोमा ठ्याक्क ती छ। शङ्खनाद गर्छन्, वेद ध्वनि गर्छन्, बुद्धिस्टको चाहिँ नि मन्त्र पढ्छ नि, शपथ ग्रहण खान्छन्। यत्रो शालिग्रामको चाहिँ आज चाहिँ क्रसर उद्यममा गइरहेको छ, कोही पनि बोल्दैन। इनफ्याक्ट देवघाटका चाहिँ नि त्यहाँ त आश्रमहरू थुप्रै छन् नि, स्वामीहरू छन्, बटुकहरू छन्, हिन्दूहरू त्यहाँ भनेको छ, सनातन धर्मवाले भन्छन्, मन्दिर बनाएका छन्, तर त्यत्रो उत्खनन भइरहेको छ काली गण्डकीमा, त्यत्रो ट्रक 50-60 ट्रक गएको छ त्यहाँबाट, त्यो सबै क्रसर उद्योगको लागि नथिङ, कोही बोल्दैन। भन्दाखेरि हामी कस्तो, हामीहरू दुई जिब्रे मुलुक, हामी हिपोक्रिट्सहरू, हामीहरू हिन्दू राष्ट्र सनातन राष्ट्र बोल्न त शालिग्राम त मिसिँदैछ नि त, यतातिर धर्म परिवर्तन भएको भइछ, त्यहाँ कोही छैन, सरकार बोल्दैन कि उसले डलर खाएको, सरकारका व्यक्तिहरू प्रशासनले सुरक्षाहरूले खाएको छ पैसा डलर, यता पनि यो गएको छ, घुस खुवाएको छन्। यसरी क्रसरमा त्यत्रो लगेपछि त देवघाट जस्तो भूमिमा भने त्यहाँ लगेर कतिलाई घुस खुवायो होला त्यहाँ, त्यहाँको सुरक्षा निकायलाई, त्यहाँका पोलिटिकलहरूलाई कसकोलाई खुवाएन। तर म अचम्म, आश्रमहरू त्यहाँ त्यति आश्रमहरू छन्, त्यहाँ त धर्म समात्नेमा बसेका आश्रमहरू छन्, तिनले मैले त सोचेको थिएँ त्यो देखेपछि त्यहाँका स्टुडेन्टहरू प्योर संस्कृत विद्यार्थीहरू नि धर्मको, मैले गएर सडकमा सुतेर चाहिँ हामी डोजी चलाउनु दिन्न, त्यतिसम्म गरेर पनि आशा आन्दोलनमा हामी त्यसो गर्थ्यौँ, आन्दोलनमा त हामी पनि त्यसो गरेको, हामी सुटेकै हौँ होइन।
तर धर्म बचाउनुको लागि त्यत्रो आश्रममा बसेपछि मैले त स्टुडेन्टहरू त्यस्तो गर्लान् भनेर आएको थिएँ, स्वामीहरू त्यस्तो गर्ला भनेर आएको थिएँ, नथिङ नथिङ भनेदेखि हे भगवान् हे भगवान् अवतार लिनुहोस् भनेर कुरा आउँछ।
होइन डाक्टर साहब, तपाईँले जसरी भन्नुभयो नि दुर्गा प्रसाई एक हिसाबले भन्ने हो नि मिडिया फोबिया हो भन्नुभयो जसरी, तर तिनी नै पात्रले भोलिका दिनमा हिन्दू राष्ट्र राज संस्था भनेर बोकेर अब पार्टी जय नेपाल पार्टी भनेर खोल्दैछन्।
जय नेपाल नभन्नु, किन जय नेपालले जयगन्ध भनेकै होइन यिनीहरू, जय नेपाल नभन्नु। र बाहिर यो मिडिया फोबिया होइन, मिडिया फिलिया भन्छन्। फोबिया भने तिरस्कृत, फिलिया भने चाहिँ नजिकै। सो मिडिया फिलिया भन्नुपर्छ दुर्गा प्रसाईको लागि। सो त्यो तपाईँ हामी सबै के फ्याट्ट बोल्दै म पनि भन्छु मिडिया फोबिया होइन, मिडिया फिलिया दुई शब्द, यो उता यो ल्याटिनको शब्द हो, फोबिया र फिलिया के ग्रिक हो कि ल्याटिन हो। फोबिया भने तिरस्कृत, फिलिया भने चाहिँ निकटतम। सो हाम्रो मिडिया फिलिया भएको छ यिनलाई चाहिँ नि कोही कोही व्यक्तिलाई। अब बालेन शाहको देख्छु नि म, बाहिर देखिँदैन, चट्ट चाहिँ नि त्यो क्याबिनेट उसमा चाहिँ नि चट्ट दुई तरी मात्र राखेको हुन्छ, मान्छे भेट गएको भने आफू चट्ट बस्या हुन्छ, फोटो खिच्या हुन्छ, सिद्धो कुरा। त्यो पनि फिलिया नै, मिडिया फिलिया नै हो हो। दुर्गा प्रसाईको चाहिँ नि यस्तै यिनमा केही भित्र केही रहन्छ कि उनी उठेका हुन् खालि मिटर ब्याजीबाट। मिटर ब्याजीमा जुन हाई हाई भयो हुनु पनि पर्थ्यो, किन कुरै ठिक उठाएका थिए। त्यति दुःख पाएका मिटर ब्याजीहरूलाई त आगे सुदन गुरुले गएर त जानु पऱ्यो नि, गइकन मिलायो नि त। त दुर्गा प्रसाई मिलाउन सकेन नि त। त दुर्गा प्रसाई त्यसलाई आन्दोलनलाई तिनलाई समातेर अर्को दिशामा गइदिए, पोलिटिक्समा गइदिए। सुदन गुरुङ पोलिटिक्समा आइकन त्यो मिलाउनु भनेर त्यहाँ गयो, मिलाएर आयो। दुर्गा प्रसाई त्यहीबाट फाइदा उठायो, उसले त्यसलाई खुड्किला त बनायो। त खुड्किला के को लागि बनायो भनेदेखि अब यतापट्टि चाहिँ नि पोलिटिक्समा जानुको लागि खुड्किला बनायो। अनि तिनको आन्दोलन गऱ्यो, तिनको आन्दोलनमा चाहिँ थप्पड खायो, अनि फेरि अनिखेरि जेलभित्र जाऊ, जेलभित्र आयो, जेलभित्र जाऊ, अनि यस्तो बोलिदियो, म यस्तो गर्छु भनिदियो, जेल पुऱ्याउँछन्। अब त्यो अदालतले भन्छ यतिमा कहाँ थुन्न पाइन्छ, आउट जान्छ। फेरि नेक्स्ट टाइम अब फेरि जाउँ है, म फेरि मिडियाले मैले वास्ता गर्नु छोड्यो, फेरि म को बोल्छु, फेरि अब जेलमा जाऊ। अब अदालतले भन्छ प्रमाण पुगेन, उसलाई निकाल। दुर्गा प्रसाईको त्यो फिलिया छ।
डाक्टर साहब, निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो। अन्तिममा मेरो बौद्धिकताले नभ्याएको र तपाईँले केही जनतालाई सूचित गराउनुहुन्छ भने प्लिज।
तपाईँको बौद्धिकता नभए केही पनि छैन। फोबिया र फिलिया मलाई पनि समस्या पर्छ। फोबिया भए घृणा, फिलिया भए चाहिँ नि राम्रो, त्यति मात्रै हो, अरू केही छैन। Thank you.
हस्, धेरै धेरै।